मिनासान कनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। फेरि पनि म तपाईहरु सामु आइसकेको छु, हैन त? अरू बेला अलिक ढिलो आउँथे, 30-40 दिन पछाडि आउँथे भने अब मैले थोरै समय शनिबार शनिबार निकालेर तपाईहरुको लागि गर्ने कोसिस गरिरहेको छु है त। ल, अब आज हामी के पढ्छौँ त? किनकि म आइसकेपछि अभियसली केही न केही नयाँ कुराहरू त तपाईहरुको लागि त गराउँछु नै, हैन त? अब अर्को कुरा भनेको आज हामीले पढ्ने कुरा भनेको ग्रामेटिकल कुरा नै छ। अब आज हामी के पढ्छौँ त भन्दाखेरि लेसन 20 को अस्ति हामीले के गरेको थियौँ, भर्बसँग रिलेटेड कुरा केही फुचुके फर्म सिकेका थियौँ भने आज तपाईहरुले सिक्न पाउनुहुन्छ के त, ना एडजेक्टिभसँग रिलेटेड फुचुके फर्म र केही सेन्टेन्सहरू आज हामी प्र्याक्टिस गर्नेछौँ। रेडी हुनुहुन्छ नि हैन? अस्तिको सायद जहाँसम्म लाग्छ यदि 20 लेसनको तपाईलाई मास फर्मको फुचुकेले तपाईलाई केही हेल्प भएको छ भने आज फेरि पनि म तपाईहरुसँग एडजेक्टिभसँग रिलेटेड केही कुराहरू सिक्नेछौँ र केही सेन्टेन्सहरू पनि बनाउनेछौँ। रेडी हुनुहुन्छ नि? ढिला नगरिकन अब हामी के गर्छौँ त, सिधै बोर्डतर्फ जान्छौँ। त्योभन्दा अगाडि यदि तपाईहरु अनलाइन क्लास सिक्न चाहनुहुन्छ, पद्मा कन्सल्टेन्सीको फ्यामिलीमा जोडिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर मजाले हाम्रो N5 र N4 को क्लासेसहरू मजाले जोइन गर्न सक्नुहुन्छ। एक्जाम प्रिपरेसन क्लासेसहरू पनि गर्न सक्नुहुन्छ। हाम्रो क्लास भनेको तपाईको नर्मली 4 बजेदेखि रातिको 11 बजेसम्म भएकोले यदि तपाईहरु इच्छुक हुनुहुन्छ, तपाईको क्लास बिचमा पनि हुनुहुन्छ भने हाम्रो बिचको क्लासेसहरू पनि भइरहेको छ भने 4 बजेदेखि हाम्रो नयाँ क्लास भइरहेछ, N4 लेभलको नयाँ क्लासेसहरू भइरहेको छ हैन। दुवै क्लासहरू नयाँ भएकोले यदि तपाई इच्छुक हुनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन के गरौँ त, आजको फुच्चुके फर्म आज मजाले पढ्नेछौँ है त। ल, साइडमा पानी राख्नुहोस् है त, किनकि हामी चिच्याउने पनि छौँ है। ल, ढिला नगरिकन आजको रुल्सतर्फ बढौँ है त। ल, अब हामी के गर्छौँ त, रुल्सतर्फ अगाडि बढ्नेछौँ है त। हामीले लेसन 20 मा अस्ति पनि तपाईलाई के गरेको थियौँ त, लेसन 20 को मास फर्मसँग रिलेटेड फुचुके फर्म सिकेका थियौँ भने आज पनि हाम्रो केसँग रिलेटेड हामी सिक्छौँ भन्दाखेरि एडजेक्टिभसँग। सबैभन्दा सुरुमा हामी ना एडजेक्टिभ यानि कि ना केयोशीको कुरा गर्नेछौँ है। एकदमै ध्यान दिएर सुन्नु होला है त, तपाईहरुलाई म एकैचोटि बुझाउने कोसिस गर्छु। हामी जहिले पनि के गर्छौँ त, रुल्सहरू पढ्दाखेरि पनि अगाडिको कुरालाई हामी रिलेटेड गर्दै लिएर जानेछौँ, किनकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर है। हामीले अगाडिको दिनमा ना एडजेक्टिभ ई एडजेक्टिभको रुल्स त पढिसकेका थियौँ हैन त, किनकि जापानिज भाषामा एडजेक्टिभ दुई प्रकारका हुन्छ भनेको थियौँ। त्यति बेला के भनेको थियौँ, ना एडजेक्टिभ हुन्छ, एउटा ई एडजेक्टिभ हुन्छ भनेको थियौँ। अनि के पनि भनेको थियौँ भने ना एडजेक्टिभको बारेमा भन्नुपर्दाखेरि जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन त्यसलाई ना एडजेक्टिभ भनिन्छ भनेर पढेको थियौँ। अनि त्यस पछाडि हामीले के भनेको थियौँ भने ना एडजेक्टिभलाई present, present negative, past, past नेगेटिभमा बनाउन सिकेको थियौँ त्यति बेला, लेसन 8 को कुरा है त। त्यति बेला हामीले के गरेको थियौँ भने जस्तै हान्सामु छ भने त्यसलाई present, present negative, past, past negative बनाउनु छ भने हान्सामु देश, हान्सामु जिआरिमासेन हैन, प्रेजेन्ट नेगेटिभ पास्ट बनाउनु पर्दा हान्सामु देसिता र पास्ट नेगेटिभ बनाउँदाखेरि हान्सामु जिआरिमासेन देसिता बनाएर पढेको थियौँ। त्यही सँगसँगै हामीले ई एडजेक्टिभ पनि पढेको थियौँ, जसमा हामीले के भनेको थियौँ भने जुन एडजेक्टिभको पछाडि ई अक्षर हुन्छ त्यसलाई ई एडजेक्टिभ भनिन्छ भनेर पनि पढेका थियौँ है। अनि हामीले त्यो ई एडजेक्टिभलाई पनि लेसन 8 मा के गरेको थियौँ त, present, present negative, past, past negative पनि बनाउने तरिका सिकेका थियौँ हैन त। हामीले के गर्यौँ भने त्यति बेला तपाईँलाई जस्तै मानौ एउटा आचुई भनेको गर्मी भयो, तातो पनि भयो भने आचुईको हामीले के गरेको थियौँ भन्दा त्यतिखेर आचुई देश भनेको गर्मी छ, आचु कुनाई देश, इला हटाएर कुनाई देश लगाएको थियौँ हामीले, गर्मी छैन। त्यसरी नै पास्ट बनाउँदा के गरेको थियौँ भन्नुहोस् त, भन्नु सँगसँगै भन्नु है त, आचु खात्ता देश, गुड। अनि गर्मी थियो भन्यौँ भने नि गर्मी थिएन भन्दा के भनिन्छ लु भन्नुहोस् त, आचु कुना खात्ता देश, गुड हो। यो त हामीले सिकेको छौँ नि त हैन। यति पनि यदि तपाईँले 8 लेसनको पनि भन्न सक्नु भएन भने त त्यो त काम लागेन नि त लेसन 20 को लागि त हैन त। ल, अब हामी अगाडिको कुरा त हामीले रिभिजन गऱ्यौँ है। अब यसलाई फुचुकेमा चाहिँ कसरी लाने त सेन्से भन्नुहुन्छ भने म छु नि हैन। ल यहाँ हेर्नुहोस् है त, जस्तै त्यति बेला हामीले ना एडजेक्टिभको त्यो पनि रिभाइज गर्दै लिएर जानेछौँ है त। हामीले के गरेको थियौँ भने त्यति बेला ना एडजेक्टिभको फर्मको कुरामा गर्दाखेरि त्यसलाई भन्नुको मतलब त्यही नै केमा लिएर जाँदा के गरेको थियौँ त, ध्यान दिएर सुन्नु है त। हामीले त्यति बेला के गर्यौँ भने त्यही नै केही, त्यही नै केही, त्यही नै केही भनेको के हो त? पोलाइट फर्म हो, त्यो हामीलाई थाहा छ।
है। त्यही नै के भनेको पोलाइट फर्म हो। हामीले त्यति बेला जस्तै एउटा जुनसुकै भर्ब होस्, जुनसुकै एडजेक्टिभ भनौँ न, भर्ब त हामीले सकेको छौँ, एडजेक्टिभ भनौँ। जस्तै हामीले एउटा बनाऊँ सिजुकाको, सिजुका, सिजुका भनेको शान्त, हामीलाई थाहा छ सिजुका भनेको शान्त हो है त। अब ध्यान दिनु, हामी सिजुकालाई चाहिँ के गर्छौँ भन्दा present present negative past past negative बनाउन सिक्छौँ सँगै है त। हाय ल अब यहाँ सुन्नु है, एकदमै ध्यान दिएर हेर्नु है त। हामीले के गरेको थियौँ भने त्यति बेला हामीले शान्त छ भन्दा त्यही नै केमा भन्दा सिजुका देश भन्थ्यौँ हो। त्यसरी नै हामीले सिजुका देश भन्थ्यौँ शान्त छ भन्दा। शान्त छैन भन्दा के भन्थ्यौँ लु भन्नुहोस् त, के भन्थ्यौँ अरे? सिजुका अनि ज्या आरी मासेन भन्थ्यौँ। गुड, सिजुका ज्यारी मासेन भन्थ्यौँ। अनि त्यस पछाडि पास्ट बनाउँदा के गरेको थियौँ लु भन्नुहोस् त, के भयो अरे? फेरि भन्नु न, अल्छी नगर्नु न, भन्नु ल के अरे? पास्ट जस्तै शान्त थियो भन्दा सिजुका देसिता। गुड, सिजुका देसिता होइन त। अब त्यसरी नै हामीले पास्ट नेगेटिभ यानि कि शान्त थिएन भन्नु पऱ्यो भने के गर्ने? म सिजुका भन्छु, अरू तपाईँहरूको थप्ने काम है त। ल ल सिजुका अनि ज्या आरी मासेन देसिता। गुड, एकदम राम्रो। सिजुका ज्यारी मासेन देसिता। के गरेको थियौँ त? यही ज्या आरी मासेन छ नि यहाँ देसिता, त्यही जोडिएको त हो नि होइन त पास्ट नेगेटिभमा। ल ठिक छ, एकदमै राम्रो है त। अब हेर्नु, हामीले यो कुरा त रिभिजन गऱ्यौँ है, यो कुरा रिभिजन गऱ्यौँ। अब एउटा फेरि भनिदिउँ न त ल, यति भनिसक्दाखेरि एउटा हिमाको पनि बनाऊँ ल। हिमाको भन्नुहोस् त, अब यो हेर्दै हेर्दै भन्नु है त, हुन्छ? ल हिमाको जस्तै हिमा भनेको फ्री हो नि होइन। ल फ्री छ भन्नु पऱ्यो भने के भन्ने भन्नुहोस् त? हिमा देश। गुड। अब फ्री छैन भन्दा के भन्ने अरे? हिमा ज्यारीमासेन। गुड। अनि फ्री थियो भन्दा चाहिँ के भन्ने? हिमा देसिता। गुड। अनि त्यसरी नै फ्री थिएन, थियो भन्दा देसिता भन्यौँ भने फ्री थिएन भन्दा के भन्ने अरे? हिमा ज्यारीमासेन देसिता। एकदम राम्रो। भनेपछि अब हामीले जुनसुकै ना एडजेक्टिभ आओस् है अथवा नाउन पनि है त, किनकि यो त्यही नै के भनेको त हामीले त्यति बेला पनि फुचुके भनेको तपाईँको सर्ट फर्म भइहाल्यो, त्यो सक्यो। यो चाहिँ भनेको ना एडजेक्टिभको रुल्स चाहिँ नाउनसँग पनि रिलेटेड हुन्छ क्या, सेमै हुन्छ। अहिले हामी त्यसको पनि प्र्याक्टिस गर्नेछौँ। अब यहाँ हेर्नु, ध्यान दिनु, हामीले त्यही नै केही त बनायौँ यानि कि पोलाइट फर्म हामीले बनायौँ। अब नन पोलाइट यानि कि फुचुके फर्म बनाऊँ न त सेन्से भन्नुहुन्छ नि। ओके ल हेर्नु है त, फुचुके, ल फुचुके बनाऊँ है त। फुचुके भनेको त के पो हो? अस्ति हामीले भर्बमा पनि सिकेको थियौँ, नन पोलाइट फर्म होइन त। ल ल ह्यान्डराइटिङ कस्तो छ होइन, अलिक राम्ररी चाहिँ बनाउन खोजिरहेको छु है। ल यहाँ हेर्नु है त, जस्तै हामीले के गरेको थियौँ भने अलिकति ध्यान दिएर सुन्नु है त। ल म के भन्न गइरहेको छु, स्किप गर्नुभयो भने त बुझेको बुझे भइहाल्यो होइन, त्यही भएर स्किप नगरी हेर्नु है त। जस्तै हामीले फुचुकेमा लिएर जानु पर्यो भने चाहिँ के गर्ने त सेन्से है? म यहाँ भन्छु, तपाईँहरू लेख्नुहोस् है त। ल म यहाँ भन्छु किनकि तपाईँहरू अल्छी त हुनु भएन, सबै सुविधा ट्याक्क गऱ्यो भने त झन् अल्छी होइन्छ, त्यही भएर लेख्नु है त। त्यहाँ जस्तै प्रेजेन्ट भनेर लेख्नु सबैभन्दा सुरुमा है त, प्रेजेन्ट भनेर लेख्नुहोस् त। जस्तै कुनै पनि तपाईँलाई फुचुकेमा लानु पर्यो, ना एडजेक्टिभको प्रेजेन्टलाई फुचुकेमा लानु पर्यो भने के गर्ने त? ल लेख्नुहोस् त, प्रेजेन्ट है देश यानि कि त्यही नै केहीको जुन प्रेजेन्ट छ त्यसलाई हामीले फुचुकेमा लिएर जानु छ भने देशलाई हटाएर दा लेख्नुपर्छ। लेख्नुहोस् त, प्रेजेन्ट बनाउँदा है, जुन हाम्रो यो फुचुकेको छ है, प्रेजेन्ट बनाउँदा सिजुकाको जुन यो देश छ नि, यो देशलाई हटाएर दा लेख्नुपर्छ भन्ने है। के अरे? देशलाई हटाएर दा लेख्नुपर्छ। त्यस्तै प्रेजेन्ट नेगेटिभ है, फुचुके बनाउनु पर्दाखेरि है त, प्रेजेन्ट नेगेटिभलाई फुचुकेमा लिएर जाँदा चाहिँ के गर्नुपर्छ भन्दाखेरि ज्या आरिमासेन छ नि, ज्या आरिमासेनलाई हामीले ज्या नाइ गर्नुपर्छ। के गर्नुपर्छ अरे? ज्या नाइ गर्नुपर्छ। त्यसरी नै सिजुका देसिता भनेको छौँ नि हामीले, त्यो देसितालाई दात्ता बनाउनुपर्छ। पास्ट बनाउँदाखेरि देसितालाई के बनाउने अरे? दात्ता गर्नुपर्छ।
त्यसै गरेर यो जुन पास्ट नेगेटिभ छ नि ज्यारी मासेन देसिता हो, यो ज्यारी मासेन देसितालाई चाहिँ फुचुके बनाउनु पर्यो भने ज्या नाखात्ता भनिन्छ। लेख्नुभयो ज्या नाखात्ता। अब सुनौ, अब यति लेखिसकेपछि कपीमा हेर्दै यहाँ पनि भन्ने है त, ल ध्यान दिनु है। जस्तै हामीले सिजुका देश भन्नु पर्यो भने के गर्ने भन्दाखेरि अघि पनि मैले भने देशलाई दा बनाउनु पर्छ। त्यसो भए सिजुका अनि देशको के गर्ने दा। सिजुका दा भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने मिनिङ हेर्नु है त यहाँनिर। ल सिजुका दा भनेको शान्त छ है, शान्त छ। अर्थ चाहिँ सेम नै हुन्छ है त, अर्थ सेम हुन्छ। सिजुका देशको सिजुका दा भने सिजुका ज्या आरी मासेन भन्नु पर्यो, ध्यान दिनु है त। सिजुका ज्या आरी मासेनलाई हामीले फुचुकेमा लिएर जानु पर्यो भने चाहिँ अघि मैले के भनेको थिएँ, ज्या आरी मासेनलाई के गर्नुपर्छ, ज्या आरी मासेनलाई ज्यानाइ। गुड हो, यसरी साथ दिनुभयो भने त मजा आइहाल्छ नि मलाई पनि। ल सिजुका ज्या अनि नाइ, किनकि आरी मासेन भनेको छैन हो, त्यही भनेको नाइ भनिदिएको है त। सिजुका ज्यानाइ शान्त छैन, के भनौँ शान्त छैन। यो भनेको के हो त, हामीले आफूभन्दा सिनियरको अगाडि बोल्न मिल्दैन है, क्याजुअली आफ्नो फ्यामिलीसँग पछिको दिनमा बोल्दा केही पनि फरक पर्दैन भने यो भनेको नन पोलाइट फर्म, आफूभन्दा सिनियरहरूको अगाडि भन्न मिल्दैन है त। अब त्यसै गरेर हामीले सिजुका ज्यारी मासेन त भइहाल्यो, अब भनेको ज्यारी मासेनको सिजुका ज्यानाइ त भइहाल्यो, शान्त छैन भनेर। अब सिजुका देसितालाई के गर्ने त, अघि भर्खर मैले भनेको थिएँ, के भनेको थिएँ लु भन्नुहोस् त, देसितालाई के पो बनाउनु पर्छ अरे, सिजुका गुड सिजुका अनि देसिताको के हुन्छ दात्ता। गुड, सिजुका दात्ता भनेको के हो त, शान्त थियो। यत्तिको साथ दिनुभयो भने त अनि मलाई पनि पढाउन मजा लागिहाल्छ नि होइन त। हेर्नु अर्को सिजुका ज्यारी मासेन देसिता पास्ट नेगेटिभलाई अब के गर्ने त, अघि भर्खर मैले भनेको छु है, लु भन्नुहोस् के भनिन्छ, ज्यारी मासेन देसितालाई ज्या नखाता। गुड, सिजुका ज्या नखाता भनिन्छ। गुड, सिजुका ज्या नखाता भनेको शान्त थिएन होइन त, थियो अनि थिएन। अब हामी केही कुरालाई प्र्याक्टिस गर्नेछौँ है त। म चाहिँ यताको बाटो भन्छु, तपाईँहरू चाहिँ यताको बाटो भन्नु है त। ल हुन्छ, ल फेरि एकचोटि रिभिजन गरौँ है त। हामीले फेरि एकचोटि सुनौँ है त। देश छ भने दा बनाउने, ज्यारी मासेन छ भने ज्यानाइ बनाउने, देसिता छ भने दात्ता बनाउने, ज्यारी मासेन देसिता छ भने ज्याना खाता बनाउने भने यहाँ हेर्नु है त। सिजुका देश सँगै भनौँ है, उच्चारण चाहिँ गर्नु छोड्नु भएन है। म पनि यहाँ घाँटी सुकाइरहेको छु नि, यहाँ तपाईँहरूले धेरै मिठो मिठो कमेन्ट, राम्रो राम्रो कमेन्ट गर्नुभएर यहाँ मलाई बाध्य भएको छ। त्यही भएर यहाँ बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा पनि गरिसकेर यहाँ तपाईँहरूकै लागि भिडियो बनाउँदैछु। उच्चारण चाहिँ गर्नुहोस् है त, तपाईँहरू जहाँसुकै जुनसुकै ठाउँ भयो भने मेरो कानमा पुगोस् है त। ल ल सिजुका देश, फेरि एकचोटि सिजुका देश, फुचुके के हो त, सिजुका दा। गुड, शान्त छ। सिजुका ज्यारी मासेनलाई सिजुका ज्यानाई, फेरि एकचोटि सिजुका ज्यारी मासेनलाई सिजुका ज्यानाई भनेको शान्त छैन। सिजुका देसिता, फेरि एकचोटि सिजुका देसिता, देसितालाई दात्ता बनाउने होइन त, लु भन्नुहोस् त के हो त, सिजुका दात्ता भनेको शान्त थियो। त्यसरी नै सिजुका ज्यारी मासेन देसिता भन्नु पर्यो भने हामीले सिजुका ज्याना खात्ता, फुचुके यहाँ बनाउँदा के हुन्छ, सिजुका ज्याना खात्ता, शान्त थिएन। ल एकचोटि भन्छु, यताको भन्छु तपाईँहरू उताको भन्नु ल, सँगै है त। सिजुका देश सिजुका दा, गुड। सिजुका ज्यारी मासेन सिजुका ज्यानाई, गुड। सिजुका देसिता सिजुका दात्ता, गुड। सिजुका ज्यारी मासेन देसिता सिजुका ज्याना खात्ता। उच्चारण गर्नु पर्यो क्या, जुन शब्द अप्ठ्यारो हुन्छ उच्चारण गर्नु पर्यो धेरैभन्दा धेरै। जति धेरै उच्चारण गर्नुहुन्छ, लेखेर मात्र हुँदैन, लेख्दै उच्चारण गर्दै लेख्दै उच्चारण गर्दै गर्नु अनि मजा आउँछ। अब सेन्से अझै एउटा बनाऊँ न त, सिजुकाको त आयो हामीलाई भन्नुहुन्छ नि, ओके देश होइन त। ल यहाँ सुन्नु, जस्तै अब हामी एउटा हान्सामुको बनाऊँ न। हान्सामु भनेको ह्यान्डसम हो नि होइन, ह्यान्डसम चटक्क परेको होइन त। ल यहाँ हेर्नुहोस्, हान्सामु देशको के हुन्छ त्यसो भए, हान्सामु दा, गुड। फेरि हान्सामु देशको हान्सामु दा। त्यसो भए हान्सामु ज्यारिमासेनको के हुन्छ होला लु भन्नुहोस् त? हान्सामु ज्यारिमासेनको हान्सामु ज्यानाइ, गुड, ह्यान्डसम छैन। हान्सामु देसिता, ल मैले भने त हान्सामु देसिता भने हान्सामु दाता, गुड, ह्यान्डसम थियो। अब ह्यान्डसम थिएन भन्नु पर्यो भने हामीले हान्सामु ज्यारिमासेन देसिता भन्थ्यौँ भने के भने लु भन्नुहोस् त? हान्सामु ज्याना खात्ता भनेको ह्यान्डसम थिएन, होइन त? अब हो यसरी हामीले जुनसुकै एडजेक्टिभ यानि कि ना एडजेक्टिभलाई हामीले यसरी फुचुकेमा लान सक्छौँ। अनि मैले तपाईँलाई के भनेको थिएँ, ना एडजेक्टिभ र नाउनको नियम चाहिँ उस्तै हुन्छ है। नाउनको नियम के हुन्छ? सेम हुन्छ, यसको रुल्सहरू चाहिँ सेम हुन्छ। अब यहाँ ध्यान दिनु है त, एउटा नाउन बनाऊँ न त, जस्तै नाउनपट्टिको है, नाउनपट्टिको एउटा यासुमी, यासुमी भनेको बिदा हो नि, त्यो त हामीलाई थाहा छ। यासुमी भनेको के हो? बिदा। अब ध्यान दिनु है त, बिदा छ भन्दा हामी के गरिदिउँ त हेर्नु त, यासुमी देश, बिदा छैन भन्दा यासुमी ज्यारिमासेन, बिदा थियो भन्दा यासुमी देसिता, बिदा थिएन भन्दा यासुमी ज्यारिमासेन देसिता गर्थ्यौँ भने अब यसलाई फुचुकेमा लानु पर्यो भने के गर्ने लु भन्नुहोस्। जस्तै यासुमी देशको के भयो त अब? यासुमी दा, गुड। यासुमी दा भनेको के हो त? बिदा छ। ल यासुमी ज्यारिमासेन बिदा छैनलाई फुचुकेमा बनाउनु पर्यो भने यासुमी ज्यानाइ, गुड, एकदम राम्रो है त। प्रोग्रेस हुँदैछ है त, ल एकदम राम्रो। अब यासुमी भनेको पास्ट बनाउनु पर्यो भने यासुमी देसिता भन्थ्यौँ भने पास्ट नेगेटिभ के, पास्टको फुचुके के हुन्छ त? यासुमी दाता, एकदम राम्रो। यासुमी ज्यारिमासेन भने ज्यारिमासेन देसिता भनेको बिदा थिएन हो भने यासुमी ज्या ज्या अनि ज्या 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 नाखात्ता, गुड। यासुमी ज्या नाखात्ता भनेको के हो त? बिदा थिएन हो। यसरी हामीले चाहे त्यो ना एडजेक्टिभ होस् चाहे तपाईँको यो नाउन होस्, हामीले यसलाई फुचुकेमा लान यो तरिकाले सकिन्छ। बुझियो त? सक्नुहुन्छ, मजाले सकिन्छ है त। अब एउटा सेन्टेन्स चाहिँ म गराउँछु है त। जस्तै हामीले एउटा सेन्टेन्स बनाऊँ ल, सिम्पल बनाऊँ, त्यस्तो धेरै गाह्रो नबनाऊँ है। कोनो मिसेवा सेजुका देश, ल हेर्नु है त, मैले के भने भने यो पसल चाहिँ सिजुका भनेको के हो? शान्त छ भने। सुन्नु है त, यो पसल चाहिँ शान्त छ भनेर भने कोनो मिसेवा सिजुका देश। हाई, म एकचोटि ओनेगाइसिमास, फेरि एकचोटि भन्नुहोस् त तपाईँहरू पनि। इस्योनी योमिमास्यो, ल सँगै पढौँ है त। कोनो मिसेवा सिजुका देश, म एकचोटि कोनो मिसेवा सिजुका देश, यो त हाम्रो त्यही नै केही हो नि त। अब यसलाई पोलाइट फर्म गर्नु पर्यो भने के गर्ने भन्नुहोस् त? कोनो मिसेवा, फेरि पनि है, कोनो मिसेवा सेजुका अनि देशको के गर्ने? दा, गुड, सेजुका दा। फेरि पनि है त, कोनो मिसेवा सिजुका दा, यो पसल चाहिँ शान्त छ। ए हेर्नु त, यसरी हामीले फुचुकेमा बनाउनु पर्ने के छ र डिफ्रेन्स, यति सजिलो। यहीलाई नै अब नेगेटिभ बनाउँ त, कोनो मिसेवा सिजुका ज्या आरिमासेन भन्नु पर्यो, जस्तै शान्त छैन भन्नु पर्यो। कोनो मिसेवा सिजुका ज्या आरिमासेन भन्नु पर्यो भने यसलाई फुचुकेमा लाँदा के गर्ने त लु भन्नुहोस् त? कोनो मिसेवा सिजुका ज्यानाइ, के गर्ने रे? कोनो मिसेवा सिजुका ज्यानाइ भनेको यो पसल चाहिँ शान्त छैन। अब शान्त थियो भनौँ न त ल, कोनो मिसेवा सिजुका देसिता, म चाहिँ ओनेगाइसिमास, कोनो मिसेवा सिजुका देसिता भयो भने अब यसलाई हामीले फुचुके बनाउनु पर्यो भने कोनो मिसेवा सिजुका दाता, दाता देसितालाई के गर्ने? दाता, सक्यो त नि, होइन त? अब त्यसरी नै ल यो पसल चाहिँ शान्त थिएन भन्नु पर्यो भने के गर्ने? कोनो मिसेवा सिजुका ज्यारिमासेन देसिता, म चाहिँ कोनो मिसेवा सिजुका ज्यारिमासेन देसिता, कोनो मिसेवा फुचुके बनाउँदा के गर्ने? कोनो मिसेवा सिजुका ज्याना खाता। हो, यसरी हामीले मजाले चेन्ज गर्न सक्छौँ। बुझ्नुभयो कि भएन? बुझिरहनु भएको छ नि? बुझ्नु भएको छ भने चाहिँ त्यहाँ कमेन्टमा चाहिँ राम्रो कुरा लेख्नु है त। बुझ्नुभयो? मैले यहाँ तपाईँलाई के गरिदिएको छु हेर्नुहोस् त, यो पसल चाहिँ शान्त छ भनेर बनाएको छु नि, हो। यदि तपाईँले यो मजाले बुझ्नु भएको छ भने है, मजाले बुझ्नु भएको छ भने केही नगर्नु, अर्थ सर्थ केही लेख्नु पर्दैन, जस्ट मलाई के मात्र गरिदिनु भने तपाईँहरूले कमेन्टमा यो पसल चाहिँ शान्त छैन, यो पसल चाहिँ शान्त थियो र यो पसल चाहिँ शान्त थिएन भनेर जापानिजमा टाइप गरेर कमेन्टमा गरिदिनु ल। यदि तपाईँहरू मलाई माया गर्नुहुन्छ भने, यदि मेरो थोरै यो एफर्ट जुन छ यो तपाईँहरूले देखेर अँ सेन्सेले भनेको गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। हुन्छ, यो पास्ट तपाईँलाई हेर्नु है, मैले यहाँ प्रेजेन्ट लेखेको छु, तपाईँले प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ सानो सर्ट छ। मैले यत्रो भिडियो बनाउनलाई 20-25 मिनट 30 मिनट जस्तो लागेको छ भने तपाईँहरूले थोरै 1 मिनट त समय मेरो लागि पनि दिनुहुन्छ होला नि त होइन, मेरो मेहनतको होइन। यदि तपाईँलाई राम्रो लागेको छ, बुझ्नु भएको छ भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ welcome छ है त हाम्रो पद्मा कन्सल्टेन्सीको फ्यामिलीमा जोइन हुन सक्नुहुन्छ। हामीले थोरै समयमा पनि हामी धेरै फ्यामिली मेम्बर बढिरहेका छौँ, त्यही भएर तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। ल यो सार्नुहोस् त, यो भनेको हामीले के सिक्यौँ त आज? ना एडजेक्टिभको फुचुकै, ना एडजेक्टिभ अथवा नाउन दुइटैको फुचुकै हामीले मजाले सिकेको छौँ विथ सेन्टेन्स होइन त। ल यो सार्नुहोस्। ल आज हामीले के गर्यौँ त? लेसन 20 को ना एडजेक्टिभसँग रिलेटेड फुचुकै मजाले सिकेको छौँ र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि मजाले बुझ्नुभयो, किनकि मैले सरल तरिकाले भनेको छु नि त होइन। यदि बुझ्नु भएको छ भने चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। त्यो त भयो आफ्नो पाटोमा छ, त्यो तपाईँहरूले त्यो माया त मलाई देखाउनुहुन्छ, मलाई त्यो एकदमै विश्वास छ, किनकि धेरै समय पछाडि हाल्दा पनि तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ भने आज अब म दिनकै चाहिँ भन्न सक्दिनँ, तर हप्तामा एउटा चाहिँ हाल्न कोसिस गर्नेछु, किनकि हेर्नु न हाम्रो क्लास पनि त फिजिकल क्लास 5 बजेदेखि 12 बजेसम्म छ, फेरि पनि तपाईँको अनलाइन क्लास 4 बजेदेखि तपाईँको राति 11 बजेसम्म ननस्टप छ। त्यही भएर चाहिँ म पुरै हाल्न अलिकति गाह्रै पर्छ होइन, किनकि अरू अफिसियल कामहरू पनि हुन्छ, तर जति सक्दो म हप्तामा एउटा चाहिँ हाल्न कोसिस गर्नेछु है त। ल अनि त्यो त भयो। अब हाम्रो इक्जामसँग रिलेटेड क्वेसनहरू पनि बनाउने तरिकाहरू पनि छिटै आउँदैछ, यानि कि जेएफटीसँग रिलेटेड, जेएलपिटीसँग रिलेटेड क्वेसनहरू बनाउने पनि आउँदैछ। त्यो चाहिँ हप्तामा एकचोटि भए पनि म हाल्ने कोसिस गर्नेछु है। आजको यदि ग्रामेटिकल कुरा मजाले बुझ्नु भएको छ भने तपाईँहरूले माया त देखाइदिइहाल्नुहुन्छ भने अर्को कुरा, यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ है, यदि अनलाइन क्लास लिन चाहनुहुन्छ अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो नयाँ क्लासेसहरू N5, N4, student working दुइटैको लागि नयाँ क्लासेसहरू भइरहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा हामीसँग जोडिन सक्नुहुन्छ। 4 बजेदेखि ननस्टप तपाईँको 11 बजेसम्म क्लास भइरहेको छ। यदि तपाईँहरू अरू ठाउँ पढ्नु भएको छ, बुझ्नु भएको छैन, बिचमा पढ्न चाहन्छु भन्नुहुन्छ भने पनि ओके, हामीले मजाले तपाईँहरूलाई त्यसमा गाइड गर्नेछौँ। यदि तपाईँले कुनै कुरा बुझ्नु भएको छैन भने बिचमा पढेर पनि अगाडिको भिडियो रेकर्डेड क्लासेसहरू पनि तपाईँले पाउनुहुन्छ। हामी तपाईँलाई बिचमा आयो भन्दैमा केयरलेस गर्ने कुरै आएन, तपाईँले अगाडिको कुरा बुझ्नु भएको छैन भने पनि हामी बुझाउनेछौँ। इक्जामहरू भइरहेको हुन्छ है, हामीले धेरै कुरालाई तपाईँहरूलाई सहज होस् भनेर गराइरहेको हुन्छ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र पद्मा कन्सल्टेन्सीको फ्यामिली मेम्बर बन्न चाहनुहुन्छ, यहाँ त म 5-10 मिनटको भिडियो बनाएको हुन्छु भने हामीसँग 1 घन्टा क्लासमा धेरै कुरा सिकिन्छ, बिचमा तपाईँलाई होमवर्कहरू दिएको हुन्छ, धेरै कुराहरू हुन्छ, तपाईँलाई एकदम मजा आउनेछ है त। त्यही भएर तपाईँ इच्छुक हुनुहुन्छ भने मजाले कल गर्न सक्नुहुन्छ। ल यति भन्दै म फेरि पनि नेक्स्ट पार्ट चाहिँ म अर्को भिडियोमा आउनेछु है त। ल आजको कुरा ठिक्क ठिक्क गरौँ हैन, यति धेरै गर्दा चाहिँ यति बुझिन्छ भन्ने हुँदैन, ठिक्क गरौँ, प्र्याक्टिस धेरै गरौँ। मैले यहाँनिर एउटाको बनाएँ हैन, तपाईँले धेरै बनाउनुहोस् न एडजेक्टिभको, त्यसो गर्दाखेरि झन् सहज हुन्छ है त। ल ल आज यति गरौँ। मिनासान सायोनारा, माता आइमास्यो, सायोनारा मिनासान।